यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रथम ऐतिहासिक महाधिवेशनका क्रममा मतदान भइरहेको स्थलमा आउनुभएको छ भने यति बेला उहाँले आफूले मतदान गर्ने कार्यक्रम रहेको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको पहिलो चरणको निर्वाचन सकिएको छ। 12 बजेर ठिक 31 मिनटबाट मतदान केन्द्रमा प्रवेश गर्ने सबै ढोकाहरू बन्द गरिएको छ र मतदान पूर्ण रूपमा बन्द भइसकेको अवस्था छ। र प्रारम्भिक जानकारी अनुसार अनुमानित करिब 3100 प्रतिनिधिहरूले मतदान गरेको भन्ने बुझिएको छ। यद्यपि एक्ज्याक्ट डेटा भने आइसकेको अवस्था छैन। मतदान हलमा प्रवेश निषेध भइसकेको छ। निर्वाचन आयोगले अब मतगणनाको कार्यक्रम प्रारम्भ गर्नेछ र पार्टी प्रवक्ता मनिष झाका अनुसार, यसअघि प्रवक्ता मनिष झाका अनुसार 2 घन्टाभित्र मत परिणाम सार्वजनिक गर्ने तयारी भएको छ र सोही अनुसार काम अगाडि बढिसकेको छ। र यस अगाडिको पूर्व तयारी अनुसार 2 घन्टामै तयारी सम्पन्न हुने बताइएको छ र यस पछाडि दोस्रो चरणको निर्वाचनको प्रक्रिया सुरु हुनेछ। सो प्रक्रिया पनि आजै सम्पन्न गर्ने बताइएको छ। त्यसमा पार्टी पदाधिकारीहरूको निर्वाचन हुनेछ। सभापति यसअघि नै निर्विरोध भइसकेको अवस्था छ। उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका पदाधिकारीहरूमा निर्वाचन हुनेछ। दोस्रो चरणमा कुन कुन पदमा सर्वसम्मत हुन्छ, कुन कुन पदमा निर्वाचन हुन्छ त्यो केही समयपछि थाहा हुनेछ। र त्यसपछि शपथ ग्रहणको कार्यक्रम भने हामीलाई जानकारी भएअनुसार यहाँ नभएर काठमाडौँमा हुने सम्भावना छ। र अहिले यहाँ मतदान सकिएपछि मतगणनाको कार्य सुरु भएको छ। सम्पूर्ण पार्टी प्रतिनिधिहरू मत परिणामको अपेक्षामा छन् र यसअघि यहाँ मतदान चल्दै गर्दाखेरि धेरैले विभिन्न खालका असन्तुष्टिहरू समेत पोखेको अवस्था थियो। केही नम्बरिङमा तलमाथि भएको, फोटो नभएको र अप्ठ्यारो भएको, अगाडि नै दर्ता गरेका व्यक्तिहरूको पनि नाम पछाडि पुगेको लगायतका विषयहरू थिए। त्यस विषयमा सम्भवतः निर्वाचन आयोगले के भएको हो जानकारी गराउने नै छ। र प्रतिनिधिहरूको छनौट चाँडो हुन नसक्दा निर्वाचन निकै ढिला भएको थियो। ढिलै भए पनि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ र अहिले यहाँ मत परिणामको प्रतीक्षा छ। यसपछि दोस्रो चरणको निर्वाचन सुरु हुनेछ।
सभापतिज्यूले नै एक्सेप्ट गर्नुभएको। तसर्थ 5000 जुन प्रतिनिधि शुल्क लाग्छ त्यो पनि ऐच्छिक बनाइएको कारण पनि यो अविलम्ब भयो, खर्चहरू बढेको बढै छ भन्ने कारणले पनि हो। त्यस कारणले हामीले यो जे जस्तो भयो त्यसबाट सिक्ने नै हो। अब भएको कुरालाई त एक्सेप्ट नगरिकन त भाग्न सकिँदैन, सिक्ने नै हो। के कस्तो कुरा भयो, को कसको जिम्मेवारीमा कहाँनिर त्रुटि भयो, कहाँनिर अपुग भयो, हामीले त्यसमा काम नै गर्नुपर्छ।
बेच्नेले खसीको ठाउँमा बाख्री बेच्यो भने त्यो मन्त्रीभन्दा पनि त्यो घपला नै गर्छ।
आफू कमी कमजोरी भए पनि त्यो स्वीकार गर्न तयार हुनुपर्छ र हामी कसैको पनि लिँदैनौँ, कसैलाई पनि दिँदैनौँ। परिवर्तनको नारा साकार बनाउन गरेको त्यो दिन नहुने अवस्था आयो। गरेन भने संसदमा पाएको यो संसदको लोगो बुझाएर नभएको दिन भाइ जनतासँग माफी मागेर आफ्नो बाटो लाग्छौँ। गुटबन्दी गरेर क्वालिटी आउँदैन कहिले पनि।
कि 60-70%ले भोट गरिसक्नुभयो। अब लगभग 1-2 घन्टामा सकिन्छ। अनि त्यसपछि चाहिँ दोस्रो मतदान हुन्छ पदाधिकारीहरूको लागि। अनि त्यही भएर मैले हजुरहरूकै यो च्यानलबाट अनुरोध के गरेँ भन्दै गर्दाखेरि दोस्रो चरणको मतदानको लागि पनि तपाईँहरू चाहिँ तयार रहिदिनु होला होइन, त्यति चाहिँ मैले अनुरोध गरेँ। राम्रो शान्तिपूर्वक नै भइरहेछ सबै भोटिङहरू, त्यही नै हो।
यहाँ आएका राजसभाका कार्यकर्ताहरूलाई तपाईँले भद्रगोल बनाइदिनु भयो।
मैले हजुरले सोध्नुभएको प्रश्न स्वीकार्छु होइन। डेफिनेटली हामीले सोचेअनुसारको चाहिँ भएको छैन, किनकि त्यो स्वीकारोक्ति भनेको के भन्दाखेरि अब सुधार्न पनि हामी तयार छौँ भन्ने हो नि त। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि इभिएमबाट मतदान भइरहेको छ, टेक्निकल समस्याहरू सबै छ, अलिकति सबैको तर्फबाट भनौँ अलिकति त्यो कमजोरीहरू भएका छन्, कमजोरीहरू सुधार्नुपर्ने छ। कमजोरी नै भएन भने चाहिँ मैले भन्दिनँ, भएको छ, सुधार्नुपर्ने छ। अनि त्यसमाथि पनि अब चाहिँ समयको लागि, प्लानिङको लागि, म्यानेजमेन्टको चाहिँ हाम्रो एक हिसाबले समाजकै भनौँ, त्यो हाम्रो राजसभाभित्र पनि हाम्रो राजसभा पनि त एउटा समाजको एउटा पार्ट हो नि त। त्यही भएर समय योजना कार्यक्रमहरू चाहिँ हामीले राम्ररी फलो गरिरहेको छैनौँ। त्यही भएर मैले समितिमा पनि सदनमा पनि जहाँसुकै समय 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 भन्ने एकदमै फलो गर्नुपर्छ, टाइममा पुग्नुपर्छ होइन, त्यो गर्नुपर्छ भन्ने चाहिँ मैले एकदमै आवाज उठाइरहेको छु, अझै पनि उठाउँछु। सही डिरेक्सनमा हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्दै लाने मेरो एकदमै हरदम प्रयास रहन्छ।
प्रतिनिधिहरू सबै फर्किनु भएको भन्ने होइन, केही केही प्रतिनिधिहरू ठाउँ ठाउँको फर्की पनि रहनु भएको छ। अनि जसरी यो समयहरू बढ्दै गयो।
अब आफ्नो घर व्यवहार, आफ्नो व्यवसायहरू मिलाउनु पर्ने थियो। सो निर्धारित समयभन्दा बढी लागेको भएर उहाँहरूलाई त्यो मिलाउन नै समस्या भएको पनि हो, जानु पनि भएको हो, रिसाउनु पनि भएको छ कति। यो टेक्निकल्ली जति भएको छैन, लिएको छैन, सामान्य लिएको छैन।
उहाँहरूको फर्काइले तपाईँहरूले सामान्य लिनु भएको छ कि गल्तीको?
तर हामीहरूले यसलाई चाहिँ आगामी दिनमा उहाँहरूले नै भन्नुभयो अनुसारले पहिलोपटक हो, सिक्न पाइन्छ, तर रिपिट गर्न पाइँदैन भनेर जानुभएको छ। हामीले त्यसरी नै लिएका छौँ।
तपाईँहरू जतिको पार्टीबाट यो कुरा कसैले अपेक्षा गरेको थिएन, कहाँ चुक्नुभयो तपाईँहरू?
कहाँ चुक्नुभयो भन्ने कुरा चाहिँ मैले पनि बुझ्नुपर्छ, किनभने पुरै टेक्निकलिटीमा चुकिया जस्तो देखिन्छ हामीले हेर्दाखेरि चाहिँ। सो टेक्निकली कहाँ कहाँ के के भयो भन्ने त हामीले समीक्षा गरेर एउटा रिपोर्ट जस्तो लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई।
अब एउटा आम सर्वसाधारणको तर्फबाट प्रश्न राख्छु म, आफ्नै महाधिवेशन गर्न नसक्ने तपाईँहरू, यस्तो भद्रगोल अवस्था बनाउने तपाईँहरू, देशको कुना कुनाबाट आएका प्रतिनिधिहरूलाई यस्तो अवस्था पारेर आज उहाँहरू केन्द्रीय सदस्यको मत हालेर फर्किनु भयो होइन? 3 दिनलाई आउनेलाई 5-5 दिन 7-7 दिनसम्म तपाईँले झन्डै होल्ड गर्नुभयो। के देश चलाउनुहुन्छ तपाईँहरू? कसरी देशको व्यवस्थापन गर्नुहुन्छ? पार्टी चलाउन नसक्नु भएको तपाईँहरू
हामीले भनिरहेको छौँ पहिलोपटक भयो, यति धेरैजनालाई लिएर आउनुको लागि कहीँ कतै त्रुटि भएको छ र त्यसलाई चाहिँ व्यवस्थापकीय पक्षबाट हामी सुदृढ बनाउन चाहन्छौँ भनेर हामीले यो डिनाइ गरेका छैनौँ, एक्सेप्टै गरेका छौँ। सभापतिज्यूले नै एक्सेप्ट गर्नुभएको। तसर्थ 5000 जुन प्रतिनिधि शुल्क लाग्छ त्यो पनि ऐच्छिक बनाइएको कारण पनि यो अविलम्ब भयो, खर्चहरू बढेको बढै छ भन्ने कारणले पनि हो। त्यस कारणले हामीले यो जे जस्तो भयो त्यसबाट सिक्ने नै हो। अब भएको कुरालाई त एक्सेप्ट नगरिकन त भाग्न सकिँदैन, सिक्ने नै हो। के कस्तो कुरा भयो, को कसको जिम्मेवारीमा कहाँनिर त्रुटि भयो, कहाँनिर अपुग भयो, हामीले त्यसमा काम नै गर्नुपर्छ।
पहिलो चरणको नतिजा आउने बित्तिकै दोस्रो चरणको चाहिँ प्रक्रिया सुरु भइहाल्छ, त्यसको सूचना हामी दिइहाल्छौँ। विविध प्राविधिक र अब व्यवस्थापकीय पाटोहरू एका ठाउँमा छन् भने बाँकी सबै विषय यो हाम्रो पहिलो भएको भएर यसमा धेरै टिका टिप्पणी गर्न आवश्यक छैन। सबै विषयको चाहिँ हामी एकदम गहनतापूर्वक चाहिँ समीक्षा गर्नेवाला छौँ। सबै विषयको अब निर्वाचन प्रक्रियाको व्यवस्थापनदेखि लिएर सबै विषयको चाहिँ हामी बसेर चाहिँ छलफल गर्नुपर्ने, त्यस पछाडि पार्टीले चाहिँ यसलाई चाहिँ एकदम गम्भीर रूपमा चाहिँ विचार गर्नुपर्ने म देख्छु। मैले अहिले यति नै भने, बाँकी भनेको निर्वाचन सकिसके पछाडि हामी तपाईँहरूलाई थप कुरा भन्छौँ।
भनेको कमी कमजोरी बुझेँ मैले, कमी कमजोरी त्रुटि।
राख्ने?
कति राम्रो प्रश्न सोधिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अब महाधिवेशन डेफिनेटली अलिअलि कमजोरी छन्, मैले अघि नै भने, तर यो 4-5 दिनका कमजोरीहरूमा राम्रा कुराहरू पनि त छन् नि त। हामीले इभिएम भोटिङ गरिरहेछौँ, विदेशको लागि भोटिङ गर्न गरिरहेछौँ, टेक्नोलोजी एडाप्टेसन भइरहेछ। यो 4000 जनाले टेक्नोलोजी सिके भने त जरा जरामा गएर सिकाउँछन् नि त। अब हामीले पालिकाको तहको चुनाव हामीले गर्न सक्छौँ, त्यसको आधार बन्दैछ होइन। नै भने त फेरि अरूले पनि सोध्ला नि त, आफ्ना चुनावमा चाहिँ जम्मै म्यानुअल गर्ने होइन, तर टेक्नोलोजी एडाप्ट नगर्ने अनि राष्ट्रिय रूपमा चाहिँ गर्ने भनेर प्रश्न आउन सक्छ। त्यो हिसाबले हामीले एडाप्ट गरेका छौँ। पाइलट प्रोजेक्टको महावीर पुनले भने जस्तो रिसर्चको जस्तो हामीले यसलाई अगाडि बढाइरहेका छौँ। डेफिनेटली समस्या भएको छ, नभएको भने होइन, तर हामी त 4000 मात्रै छौँ नि त। अब 4000 जनाले त देशको लागि त हामीले रिस्क लिन तयार छौँ, सहन तयार छौँ, पाइलटिङ गरिरहेछौँ, रिसर्च गरिरहेछौँ, इनोभेसन गरिरहेछौँ, सँगसँगै देशलाई पनि अगाडि बढाइरहेछौँ। यो त राम्रो काम हो नि त। कुनै पनि पार्टीहरूले एक हिसाबले अगाडि बढाइराख्नु भएको थिएन। अब देशकै रूपमा पनि पालिका सबैको चुनाव पनि हामीले यही तरिकाले लिएर जान्छौँ होइन र, त्यो हिसाबले हो। तर हजुरले भने जस्तो मैले पनि सोचे अनुसारको चाहिँ भएको छैन, धेरै सुधार गर्नुपर्ने छ। मैले आफ्नो तर्फबाट पनि प्रयास गरेँ, तर त्यो टेक्नोलोजीहरू सबै एडाप्टेसनमा चाहिँ अलिकति समस्या चाहिँ छ, यसलाई सुधार चाहिँ गर्नुपर्छ।
तपाईँहरूले अरूको चुनावको बेला नो भोटको कुरा गर्ने होइन, नो भोट प्रावधान राख्नुपर्छ भन्ने, आफ्नै चुनावमा किन प्र्याक्टिस नगरे तपाईँहरूले?
हो, यसमा नो भोटको प्रावधानको लागि चाहिँ खासमा त्यो राख्नुपर्ने हो। अहिले चाहिँ कस्तो छ भन्दै गर्दाखेरि 64, नमस्कार, धन्यवाद। अब यसमा चाहिँ हामीले कस्तो छ भन्दाखेरि 79 जना केन्द्रीय सदस्य त हुनु पऱ्यो होइन, भोट त हाल्नु पऱ्यो, एकजना सेलेक्सन चाहिँ गर्नुपर्ने हो। अनि त्यो सेलेक्सन गर्नको लागि नै त्यो सिस्टम चाहिँ राखेको हो होइन। अब के हुन्छ भन्दै गर्दाखेरि अब पदाधिकारीको चुनावमा चाहिँ नो भोटको लागि चाहिँ हामीले राख्नुपर्छ भनेर हामीले कुरा चाहिँ उठाउँछौँ।
राख्नुहुन्छ नो भोटको प्रावधान?
नो भोट पदाधिकारीमा चाहिँ राख्नुपर्छ भनेर मैले चाहिँ कुरा राख्छु।
कार्यान्वयन होला यता पनि?
अब यस्तो छ, मैले कुरा राख्छु, म डिसिजन मेकिङ पोजिसन्समा चाहिँ अब मैले राख्ने पोजिसनमा चाहिँ छु, डिसिजन मेकिङ पोजिसनमा छैन होइन, यो सबै कुराहरूको कुरा। त्यही भएर पनि मैले चाहिँ अब पदाधिकारीहरूमा आउनुपर्छ, तपाईँ हामी जस्तो मान्छेहरू साथीहरू आएर चाहिँ अलिकति हस्तक्षेप गर्ने नै पार्टीलाई सही ट्र्याकमा लानुपर्छ, पुरानो तरिकामा लानु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो।
सही ट्र्याकमा ल्याउने भन्दैमा प्रधानमन्त्रीज्यूले सदनमा नेपालले भारतको भूमि मिच्या छ भन्दै गर्दा म जोडिहालेँ होइन, यही आउँछु म प्रसङ्ग यहीँ आउँछु, यो चुनावमै आउँछु म।
अब ठिक छ, यो अलिकति ठिक छ, सबै कुराहरू भन्दा नि यो चुनाव केन्द्रित होला। एकदमै सोध्नुहोस्, प्रश्न सोध्न म
यहाँहरूले जस्तो भन्नुभयो नि, म यो नो भोटिङको कुरा राख्छु भन्नुभयो यहाँले, प्रधानमन्त्रीले नेपालले जग्गा मिचेको भन्दै गर्दा यहाँहरू गल्ली गल्ली भोतारेर कहाँ मिच्या छ भनेर प्रमाण खोज्न हिँड्नुभयो, त्यसलाई तपाईँहरूले खण्डन गर्न सक्नु भएन। तपाईँहरूको कुरा त पार्टीले के मान्ला र?
होइन, यस्तो छ, तपाईँले सोध्नु होइन, ठिक छ, प्रश्न सोध्नु एकदमै जायज छ।
तपाईँहरू पार्टीको विरुद्धमा एक शब्द बोल्न सक्नुहुन्न।
तपाईँको प्रश्नको उत्तर मैले मजाले नै दिन्छु। हाम्रो प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भन्ने कुरा अस्ति हाम्रो खुला सत्रमा नै उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। जहाँ जहाँ सीमाका समस्याहरू छन्, जहाँ जहाँ जे जे ल्याउनु पर्ने छ, आधारहरू जहाँ जहाँबाट ल्याउनु पर्ने छ, डकुमेन्टहरू जहाँ जहाँबाट ल्याउनु पर्ने छ, बेलायतबाट ल्याउनु पर्ने हो कि कहाँबाट ल्याउनु पर्ने हो, हामी ल्याएर समाधान गर्छौँ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति हो। त्यसलाई चाहिँ यताउति तोडमोड चाहिँ नगरिदिउँ।
यो निर्वाचनको दृष्टिकोणबाट जति टेक्निकल क्वेसन्सहरू सोधिरहनु भएको छ नि, म उम्मेदवारको हैसियतले मैले त्यो तपाईँलाई बताउनै सक्दिनँ, किन म आफै उम्मेदवार भएको भएर म त मत माग्दै हिँडिरहेको पो छु त। निर्वाचन त्यो गराउने प्रक्रियामा म छुइनँ, त्यस कारणले त्यसको लागि यहाँहरूले तत्सम्बन्धित व्यक्तिलाई नै बोलाउनुपर्छ। म उम्मेदवारको हैसियतले मात्र तपाईँसँग कुरा गर्न सक्छु, त्यो कुरा भन्न सक्छु।
होइन, रासोपा जान्नेलाई छान्ने पार्टी, यो जान्नेलाई छान्नलाई समय लागेको हो कि के हो? खास राम्रो नेतृत्व ल्याउनको लागि यो समय लागेको हो?
त्यो पनि हो, तपाईँले आफै उत्तर दिनुभयो, जान्नेलाई छान्नलाई समय पनि लाग्छ, तर अझ धेरै समय चाहिँ जति धेरैजना हामीहरू महाधिवेशन प्रतिनिधिहरू आयौँ, प्रतिनिधिका नामहरू छुटपुट भए, दाबी विरोधहरू हुँदै गए हुँदै गए, सकेसम्म यो प्रथम महाधिवेशनमा कोही पनि नछुटुन् र कोही पनि नदोहोऱ्युन् भनेर पनि समय विलम्बन समय चाहिँ तन्केकै हो, तन्केको त अब जगजाहेर भएको छ, तर हामीले यसलाई चाहिँ एकदमै सामान्य रूपमा लिएको छैनौँ, सिरियसली लिएका छौँ।
अझै 3-4 दिन जान्छ।
3-4 दिन अब तपाईँलाई बस्न मन लाग्यो भने जान्छ, नभए 3-4 दिन चाहिँ जाँदैन।
पार्टी सभापतिज्यू, त्यस्तै वरिष्ठ नेताज्यूहरूको उहाँ क्लियर भइसकेको थियो नि त, सबैको चाहना अनुसार चाहिँ त्यो एउटा चरणको सकिसकेको थियो। त्यसपछि अब आकाङ्क्षी साथीहरू पनि धेरै हुनुहुन्थ्यो, त्यो आकाङ्क्षी साथीहरूको चाहिँ त्यो सबै नामावलीदेखि लिएर सबै कुरा म्यानेज गर्नुपर्ने हो, त्यो अलिक गाह्रै थियो। त्यस कारणले त्यसलाई अब नेगेटिभली होइन, हामी हरेक पोजिटिभली हेर्नुपर्छ। अब हामी मिडियाको साथीलाई पनि के भन्छौँ भने हामी नेगेटिभ एङ्गलले मात्रै हेर्नु भएन, पोजिटिभ एङ्गलले पनि हेर्नु पऱ्यो। नेगेटिभिटी बढी भयो कि, त्यस कारणले यसलाई एकदमै अत्यन्त सकारात्मक मान्दै सम्पूर्ण यहाँ सहयोग गर्ने साथीहरूलाई समेत धन्यवाद दिन चाहन्छु।
हिजोसम्म कसैले गुटबन्दी थिएन भन्ने खालको कुराहरू थियो, तर अहिले एकाएक भोटिङ गर्ने बेलामा चाहिँ यहाँ गुटबन्दी सिर्जना भयो भन्ने कुराहरू चलिरहेछ।
हजुर, होइन, अब भित्र मैले त हेर्नु सुनेको छैन, भित्रभित्र कसैले चाहिँ त्यस्तो गरेको छ भने त्यो गलत कुरा हो।
यसलाई कसै
हेर्नुहोस्, अब त्यहाँ सबै प्रतिनिधि साथीहरूले जो जो उठ्नु भएको छ उहाँले छानेर गर्ने विषय हो। गुटबन्दी गरेर क्वालिटी आउँदैन कहिले पनि, त्यो पार्टीको आन्तरिक जीवनमा त्यसले समस्या ल्याउँछ। भोलि त्यहाँ माथि गएर पनि तपाईँको CCM भइसकेपछि अथवा पदाधिकारी भइसके गुटबन्दीको राजनीतिले चाहिँ टुङ्गो पुर्याउँदैन, त्यो गलत काम हो। हामी त्यो प्र्याक्टिस गर्नुहुन्न। विगतमा विभिन्न राजनीतिक दलबाट हामी सिक्नुपर्छ। जनताले परिवर्तन खोजेको छ र एटिच्युड पनि परिवर्तन हुनुपर्छ।
तपाईँहरू त पुरानो देखेर आचरित भएको होइन, नयाँ चाहिँ अब केही गर्छ भनेर आएको विज्ञ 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 चाहिँ तपाईँहरूसँग हुनुहुन्छ उहाँहरू होइन, तर पनि यो अवस्था आइरहँदाखेरि धेरै प्रश्नहरू उठेको छ कि अहिले होइन।
हजुर, होइन,
त्यसपछि एउटा तपाईँ त एउटा संसद पनि होइन र नयाँ आउँ पनि भन्नुहुन्छ, तर संसदमा जाँदाखेरि तपाईँहरू नयाँ तरिकाले रासोपा पार्टी चलाएकै जसरी तपाईँहरू त्यसरी गइरहँदाखेरि कतै सरकारप्रति पनि तपाईँहरू असफलतातिर गइरहेको त होइन?
हजुर, नो, सरकार तपाईँले देख्नु भएको छैन, सरकार विगत लामो समय चाहिँ कसरी सरकार सञ्चालन हुन्थ्यो होइन, त्यो प्र्याक्टिसलाई हेरेर जनताले परिवर्तनको बिगुल फुकेको गत निर्वाचनमा भर्खर सरकार बनेको चाहिँ 100 दिन पनि भएको छैन। भनेपछि त्यो नेगेटिभतिर नजाउँ, सरकारले काम गर्न खोजिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो 3 महिनाको अवधिमा पनि उहाँको चाहिँ एक्सन प्लान देखेर चाहिँ त्यो सङ्केत पनि देखिन्छ नि त। त्यसलाई सकारात्मक तरिकाले अब राज्य चाहिँ सत्तामा जाने मान्छे जनताको सेवा हो, जनताको चाहिँ चाहना अनुसार काम गर्नुपर्ने हुन्छ, आफ्नो चाहना अनुसार होइन। अब त्यसरी नै जानलाई चाहिँ सबैले सकारात्मक तरिकाले चाहिँ लिनलाई पनि म अनुरोध गर्छु।
विष्णु पौडेल चाहिँ यो सम्पत्ति सम्बन्धी चाहिँ कसुरमा तानिएर अनुसन्धान भइरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वक्तव्य जारी गर्दै खरो रूपमा टिप्पणी गर्नुभएको छ कि केवल यो स्टन्टबाजीको लागि चाहिँ सरकारले काम गरिरहेछ भनेर।
उहाँले के के भन्नुभयो मैले सामाजिक सञ्जालमा हेरेको पनि छैन। म त्यो महाधिवेशन 5 दिनदेखि महाधिवेशन व्यस्त छु, मैले कुनै न्युज हेर्न पनि पाएको छैन, त्यो विषयमा मलाई अननोन, मलाई थाहा छैन, नथाहा भएको विषयमा अब काठमाडौँ गइसकेपछि थाहा होला, अब न्युजहरू हेरेपछि थाहा होला।
मैले नदेखेको विषयलाई चाहिँ म बोल्न चाहन्न।
तपाईँ त एउटा कहाँ के गर्ने भन्ने अझै अन्यलमा छन् उनीहरू। अब यस विषयमा खास के गरिरहनु भएको छ तपाईँहरूले?
तपाईँले चाहिँ हाम्रो सम्माननीय चाहिँ प्रधानमन्त्रीज्यूले भनेको कुराहरू देख्नु भएको छ। जो रियल सुकुम्बासी हुनुहुन्छ उहाँलाई व्यवस्थापन हुँदैछ, उहाँलाई लाल पूर्जा वितरण गर्ने भन्दै हुनुहुन्छ। प्रक्रियागत कुराहरू हुनसक्छन् नि। विभिन्न समयमा चाहिँ धेरै वर्षदेखि 20-30 वर्षदेखि विभिन्न आयोगहरू पनि केही भएन, खालि पदाधिकारी नियुक्ति गर्ने, तलब खुवाउने मात्रै काम भयो र भोटको राजनीति भयो। अब त्यो स्थायी रूपमा जानुपर्छ भनेर प्लानिङ भइरहेछ, काम भइरहेछ। आजको भोलि त हुँदैन नि त, सबै भेरिफाई गर्नु पर्यो, रियल सुकुम्बासी हो कि होइन। म सुकुम्बासी हुँ भने मैले चाहिँ आउने बित्तिकै लाल पूर्जा बाँड्ने त होइन होला। त्यो सबै भेरिफाई भएपछि आखिर त्यसको समाधान हुन्छ। भर्खर सरकार 3 महिना भयो, यसलाई धेरै नेगेटिभ र राजनीतिक एजेन्डा बनाउनु जरुरी छ। तपाईँहरूले पनि के गर्नु पर्यो भने देश परिवर्तन सबैको लागि हो, मिडियाकर्मीको लागि नै हो, होइन? मिडिया परिवारका चाहिँ सबैले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु भयो भने त सबैले भोट हालेर आएको नि। त्यसो अब नेगेटिभतिर होइन, पोजिटिभ, अब पोजिटिभतिर हेर्नु पऱ्यो, आशा गर्नु
15 दिनभित्रमा चाहिँ स्थायी आवास दिन्छु भनेर प्रधानमन्त्रीज्यूले स्ट्याटस लेख्नुभयो, ढुक्क हुनुहोस् भनेर। तर अहिले चाहिँ कति करिब करिब 2 महिनाको सेरोफेरोमा 25,000 दिएर चाहिँ भाडामा बस्न जा भनियो।
होइन। त्यो तपाईँले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावी क्याम्पेनको सिलसिलामा भन्नुभएका कुराहरू तपाईँले त्यो हेर्नुहोला, रिभ्यू गर्नुहोला, हेर्नु, रिभ्यू भन्नाले त्यो पुरानो हेर्नुहोला, त्यहीँ स्पष्ट छ। अस्ति चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो यो उद्घाटनको सत्रमा होइन, महाधिवेशनको उद्घाटन सत्रमा जे भन्नुभयो भने त्यही हो।
भनेपछि हामी चाहिँ के हो
उद्घाटन होइन, अस्ति उद्घाटन सत्रमा के भन्नुभयो
तपाईँको धारणा भने के हो? अब प्रधानमन्त्री त बोलिहाल्नु भयो, तपाईँहरूप्रति के तपाईँ प्रश्न हुनु पर्यो नि?
तपाईँले? एउटा हामी
अन्यलतामा तपाईँहरू त हो होइन, कन्फ्युज हुनुहुन्छ तपाईँहरू।
हरेक कुरा चाहिँ तपाईँ एकहोरो हुँदैन। हेर्नुहोस्, नेपालको भूभाग कसैले लिन पनि मिल्दैन, हामी लिन पनि कसैको लिँदैनौँ, दिन पनि दिँदैनौँ। क्लियर कट कुरा, हामी कसैको लिन पनि लिँदैनौँ, दिन पनि दिँदैनौँ, स्पष्ट कुरा। त्यस कारण त्यतैतिर जानु पऱ्यो कि अब ए राजनीतिक फन्डा बनाएर यस्तो भने त्यसो भने बजारमा र्युमर कसरी?
सरकारले चाहिँ जुन नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेखको जमिन छ नि, त्यो ल्याउन
अस्ति सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो? उहाँले पनि पुरानो जुन ब्रिटिसहरूले गर्दाखेरिको हामी थर्ड पक्षको चाहिँ खोजेको होइन, तर उहाँलाई पनि त थाहा छ नि त कतिपय हामी प्रमाणहरूको आधारमा, पुराना दस्तावेजको आधारमा हेरेर गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ नि त। अचुवा गरेर त्यत्तिकै भनेर चाहिँ खालि फन्डा गरेर हुन्छ। अनि विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी यो चाहिँ सरकारमा आउनुभन्दा अगाडि, संसदमा यो साइजमा आउनुभन्दा अगाडि कति कुरा भयो, संसदमा हल्ला गरेर हुन्छ, खालि संसदमा हल्ला गर्ने जनताले यसो भनिदिएको छ भने राजनीति गर्ने गलत। अब रियलमा जाँदैछ, रियलमा कुटनीतिक नोट चाहिँ मार्फत के मार्फत हुन्छ?
संसदमा हल्ला गर्दै त हर्क साम्पाङले पनि यति हल्ला गरिरहनु भएको छ, तपाईँहरूले नै पुरै विफल बनाउन लागिरहनु भएको छ।
कूटनीतिक नोट त मान्यज्यू अहिलेसम्म सीमाको बारेमा चाहिँ कूटनीतिक नोट त कति गए कति गए, तपाईँहरू आएर मात्रै पठाउनु भएको छैन।
अब पुरानो मान्छेले ढाँटेर त यो चेन्ज भयो नि, नतिजा आउँछ नि त।
नतिजा थियो नि काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि तपाईँको पार्टीको नेता एवं प्रधानमन्त्री बालेन शाहले चाहिँ पछाडि गेट नेपालको चाहिँ नक्सा टाँसेर बस्नु भएको थियो कार्यकक्षमा। अहिले सक्नुहुन्छ?
हो, त्यही देख्नुभयो नि त। त्यही भएर चाहिँ तपाईँले अस्ति बोल्नु भएको थियो नि त।
अहिले सक्नुहुन्छ त्यो गर्न?
होइन होइन, तपाईँको
त्यो साहस
अहिले त आफ्नै कार्यकारिणी छ
होइन, हामीले के भनेका छौँ, त्यो सास दुसासको कुरा गर्नुभन्दा पनि हामी कसैको भूमि पनि लिँदैनौँ। हामी नेपाली इमान्दार हुन्छ। हेर्नुहोस्, नेपालीले गल्ती भए पनि, आफू कमी कमजोरी भए पनि त्यो स्वीकार गर्न तयार हुनुपर्छ र हामी कसैको पनि लिँदैनौँ, कसैलाई पनि दिँदैनौँ।
को संसद र तपाईँहरूको यो सरकारबाट कसरी हेरिरहेछ?
हेर्नुहोस्, हामीले चाहिँ कसरी भन्छौँ भनेदेखि हरेक अनुसन्धानको कुराहरू चाहिँ सबै कुरा भन्न मिल्दैन हो। अनुसन्धान मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्न पर्ने विषयहरू त्यो तत्काल गर्नुपर्ने विषय गरि नै रहनु भएको होला, तर कति अनुसन्धानको घेरामा रहेका विषयहरू विषयमा चाहिँ बजारमा भन्ने होइन, त्यो रिजल्ट आइसकेपछि भन्ने हो नि त। त्यो के हो?
प्रश्न उठेको कारणले पक्राउ गरिएका छ कसैले त?
होइन होइन, त्यही त।
यो त बारम्बार मुछिएका कुराहरू हुन्।
अनि सरकारले चाहिँ तपाईँको आफ्नो तौर तरिका हुन्छ, कतिपय कुराहरू भनेर गर्नुपर्ने कुरा हुन्छ, कतिपय नभनिकन अनुसन्धानको चाहिँ कुरा दायरा चाहिँ फराकिलो बनाएर गर्नुपर्ने भएको हुन्छ।
भनेपछि राजसभा समर्थन भएको कारणले नभनिकनै उहाँले चाहिँ पक्राउको तयारी हो।
त्यो होइन, त्यो नभन्नुहोस्। देशमा कानुन ठुलो कुरा हो, कानुन सबैलाई लाग्छ, कानुन सबैलाई लाग्छ।
कानुन त देखिहाल्यो, प्रश्नकर्तालाई लागिरहेछ, राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएका छन् कसैले।
अदालतमा भएको विषय अदालतमा भएको विषय अदालतमा चाहिँ विचाराधीन रहेको विषय, अदालतले डिसिसन गरेको विषय हामी बोल्दैनौँ, बोल्नु हुँदैन। अरू बाहेक
मानेज्यू मेरो अन्तिम एउटा भनिन्छ संसदले नेता जन्माउँछ, तर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको भूमिका मूक दर्शक जस्तो छ। सरकारको विरुद्धमा बोल्न मिलेन, आफ्नै सरकार छ, खालि चाहिँ विपक्षीले केही आलोचना प्रकट गरे भने कसरी हुन्छ प्रतिरोधमा उत्रिने बाहेक रासोपा सांसदहरूको भूमिका देखिएको छैन। अब यो राष्ट्रिय महाधिवेशन तपाईँहरूको ऐतिहासिक क्षणपछि तपाईँहरूले त्यो कित्ता छोडेर रचनात्मक आलोचनातर्फ उत्रिन सक्नुहुन्छ?
एउटा कुरा तपाईँले भनेको कुरामा म केही डिसएग्री गर्छु। नेता जनताले जन्माउने हो, संसदमा त जनताले चुनेका प्रतिनिधि जाने हो।
संसद जनताले चाहिँ बनाउने
अब जनताले चाहिँ चुनेका प्रतिनिधिहरूले जनताको परिवर्तनप्रतिको चाहना होइन र वाक्क दिक्क भएर जुन किसिमको परिवर्तनको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाएको छ, म अरूको थाहा छैन, म अरूको कुरा म लिन छैन, तर जुन दिनसम्म चाहिँ इमानपूर्वक चल्छ त्यो दिनसम्म मेरो साथ रहन्छ। आफूलाई चाहिँ चित्त नबुझेको अवस्थामा जनताका कुराहरू ओझेल परेको खण्डमा, गर्छु भनेको कुरा चाहिँ नगरेको खण्डमा म ठुलो ठुलो हेरेर बस्ने मान्छे होइन।
मैले इङ्गित गर्न खोजेको चाहिँ जबसम्म नेताले चाहिँ अँध्यारोलाई उज्यालो, उज्यालोलाई अँध्यारो भन्नुपर्ने परिस्थिति भन्छ तबसम्म नेताले आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्न सक्दैन, लोकतन्त्रको जगेर्ना गर्न सक्दैन, जनआवाज उठाउन सक्दैन भन्छन् क्या।
100 दिन हुँदैछ ठुलो होइन। अब हेर्नुहोस्, कतिपय कुरा संसदीय चाहिँ व्यवस्थाका कतिपय बाध्यात्मक स्थिति संसदीय व्यवस्थामा उसले पार्टीको लाइनभित्र बसेर संसदीय दलमा रहेर बस्नुपर्ने कुराहरू, कुरा आचार संहिता कुरा। तर मेरो हकमा भर्खर सरकारले काम गरिरहेको अवस्था छ, 3 महिना पनि भएको छ, 100 दिन पनि भएन, हनीमुन पिरियड पनि सकिएको छैन, त्यो भनिन्छ नि होइन।
काम सरकारले महिना 2 महिना भनेर चाहिँ लगाइरहेको तपाईँकै योभन्दा अगाडि प्रधानमन्त्री भएका सुशीला कार्कीले एक हप्तामा क्लियर गर्छु भन्नुभएको थियो।
यदि त्यस्तो नलागेको दिनमा चाहिँ तपाईँ हेर्नुहोस्, त्यस्तो मेरो हेर्नुहोस्, म त मेरो कुरा सुन्नुहोस्, उहाँ होइन, त्यो त नागरिक सरकार थियो।
त्यो कुनै मुद्दाहरू थिए तर त्यो पनि उहाँले प्रधानमन्त्री कार्यकाल चलाउनु भयो तर केही पनि गर्न सक्ने अवस्थै भएन।
एउटा कुरा के बुझ्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, नागरिक सरकारको म्यान्डेट इलेक्सन गराउने कुरा थियो, त्यो अनेक फन्डाको कुरा मलाई नसोध्नु होला।
तपाईँहरू पनि त्यही हालतमा पुग्ने त होइन कतै।
तर मेरो व्यक्तिगत हिसाबले जनताले मलाई विश्वास गरेर चाहिँ संसदसम्म पुर्याउनलाई चाहिँ जनताको कुरा उठाउनलाई परिवर्तनको नारा साकार बनाउनलाई गरेको। त्यो दिन नहुने अवस्था आयो, गरेन भने संसदमा पाएको यो संसदको लोगो बुझाएर नभएको दिनमा है जनतासँग माफी मागेर आफ्नो बाटो लाग्छु।
नमस्ते, म रवि पाण्डे, पश्चिम नवलपरासीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। हामी 7 देखि 9 भन्ने कुरा थियो, 7 गतेदेखि 9 गते। अब बिचमा अलिकति व्यवस्थापनमा केही समस्या आएको कारणले, अब प्राविधिक त्रुटि भनौँ त्यसमा, त्यो कारणले गर्दाखेरि एक दिन ढिलो भएको, एक दिन ढिलो भएको। हामी अहिले मतदान प्रक्रियामै छौँ पहिलो चरणको, अबको 2 घन्टामा सकिँदैछ। त्यसपछि दोस्रो चरणको सुरु हुन्छ, 2-3 घन्टा काउन्टिङमा लाग्छ दोस्रो। तर जोस् आज सबै कुरा भ्याइन्छ।
तपाईँहरू 2 दिन ढिलो चलिरहनु भएको छ, 9 गते सकिनुपर्ने आज 11 गतेमा छ।
हजुर हजुर।
प्राविधिक त्रुटि हो अथवा भित्र अन्य केही कुरा थियो भन्ने आशंका भइरहेको,
जस्तै यस्तो होइन, 9 गते नै सकिने त होइन, 7 देखि 9 भनिएको। 9 गते चाहिँ प्रारम्भिक निर्वाचनको कुरा थियो। त प्रारम्भिक निर्वाचन मतगणनापछि त 10 त जान्थ्यो, त्यही 10को ठाउँमा 11 गयो भने चाहिँ एक दिन हो खासमा। अनि भित्री अरू कुनै पनि कुरा होइन, यो जस्तै छपाईको कुराहरूले अलिकति ढिलो भयो। र अर्कोचोटि कस्तो भने पार्टीको पहिलो महाधिवेशन हो, पार्टीको पहिलो महाधिवेशन भएको कारणले गर्दा सुरुमै सबै कुरा भने जस्तो चुस्त दुरुस्त नहुन सक्छ। अनि अब पार्टी, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ, अब दुईतिर जिम्मेवारी भएको कारणले अब फोकस त सरकारलाई दिनु पर्यो, देशलाई दिनु पर्यो, जसले गर्दाखेरि पूर्ण रूपमा यता ध्यान दिन नपाएको हो कि जस्तो मलाई लाग्छ है।
जान्नेलाई छान्ने भन्ने, आफ्नै महाधिवेशन गर्न नजान्ने होइन, देशभरिबाट कार्यकर्ता बोलाउने अनि यसरी भद्रगोल अवस्था सिर्जना गर्ने होइन, अनि प्राविधिक त्रुटि भयो भनेर चाहिँ एक्सक्युज लिए जस्तो देखिएन।
हजुर। त्यो होइन, जान्नेलाई छान्ने महाधिवेशन गर्न नजान्ने होइन कि महाधिवेशन ढिलो भएको हो, देर आया पर दुरुस्त आया, अब यसरी भन्नुभयो भने ठ्याक्क हुन्छ, मजाले मिल्छ।
त्यो मिल्छ,
छौँ त हामी सबैजना छौँ। अब यसबाट आउने जुन उम्मेदवारहरू हेर्नु होला, चुस्त दुरुस्त उम्मेदवार आउँछन्, त्यो आएरै देश मस्त चलाइरहेछन्। आज त्यति थोरै दिनमा देशमा भएको पोलिसीहरू, स्ट्राटेजीहरू कुन हदसम्म चेन्ज भएर थाहा छ त हजुरहरूलाई?
देश मस्त चलिरहेछ।
राम्रो चलिरहेछ त, सही प्रगतिशील तरिकाले चलिरहेछ।
तपाईँहरूको वरिष्ठ नेता र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले जनकपुरको त्यो माघको भेलामा के भन्नुभएको थियो भने सङ्घीयता बलियो बनाउँछौँ हामी, अनि यताबाट चाहिँ प्रदेश खारेजीको प्रस्ताव पास गर्नुहुन्छ।
हजुर। होइन, प्रदेश खारिजी होइन, प्रदेश खारिजी भन्दा नि प्रदेश सभाको कुरा हो। प्रदेश सभाको ठाउँमा प्रदेश परिषदको कल्पना गरेको हो। त्यो हेडलाइन मात्र हेरेर त्यो अरूले कुरा नबुझेर विरोध आएको क्या। जस्तै हिन्दी फिल्म अथवा नेपाली फिल्मको नाम जान्दैमा भित्रको क्लाइमेक्स के हो थाहा हुँदैन नि। नामको आधारमा चाहिँ अब फुल और काँटे भन्यो, यसमा फुलै फुल र काँडै काँडा होला भन्ने होइन नि त। त्यो शाब्दिक अर्थले बुझाउन खोजेको कुरा के हो त्यो बुझ्नुपर्छ। त्यो मार्केटमा पब्लिकहरूले नबुझिदिएर हो, बुझेपछि त्यो सबै कुरा आफै शान्त भएर जान्छ। काटेर बेच्नेले खसीको ठाउँमा बाख्री बेच्यो भने त्यो मन्त्रीभन्दा पनि त्यो घपला नै गर्छ। यो बुझाइयो, नेचर चाहिँ चेन्ज हुँदैन। त्यही भएर सबैको पास्ट हामी हेरिरहेछौँ, उहाँहरूले गरेको काम, उहाँहरू कुन व्यवसायमा हुनुहुन्छ, कुन सेवा तपाईँकोमा हुनुहुन्छ, त्यो सबै कुरा बुझ्दाखेरि हामीलाई निष्कर्ष निकाल्न सजिलो भएको छ। अब अहिले भोटिङ पनि सहज नै छ, प्रविधि मैत्री छ। जसले मोबाइल चलाउन जान्नुभएको छ उहाँहरूलाई भोटिङ गर्न गाह्रो छैन। जस्तै बाहिर के कुरा आयो भन्दा भोटिङ गर्न गाह्रो छ भनेको त्यस्तो केही पनि छैन। जाने बित्तिकै हजुरको 7वटा प्रदेशको पालै पालो आउँछ, 5जनालाई छान्ने हो, तपाईँ छान्दै जानुहुन्छ, छान्दै गइसकेपछि 64जनालाई फेरि छान्ने हो। खुलाबाट मजाले थुप्रै नामहरू छ, आनन्द पढ्नुहोस्। अब जस्तै मलाई त 4 मिनट लाग्यो, किन भन्दा म धेरै कुरामा मेन्टल्ली प्रिपेयर थिएँ। अब कसैलाई 9 मिनट, 10 मिनट, 12 मिनट, 30 मिनटसम्म पनि लागेको छ। तर त्यहाँ कुनै कसैलाई हतार गरिएको छैन, चाँडो भ्याउनु छिटो गर्नुहोस् भन्ने चिज छैन। आफ्नो खुसीले सबै नाम पढेर सम्झेर को के हो भनेर मतदान गर्न पाइन्छ।
अब रास्वपाको यो निर्वाचनपछि बन्ने नयाँ कार्य समिति, नयाँ नेतृत्व चाहिँ
हजुर,
जस्तै एउटा के देखेँ भने सांसद पनि उहाँहरू नै, केन्द्रीय सदस्यको उम्मेदवार पनि उहाँहरू नै, भोलिको दिनमा यो दोस्रो चरणको निर्वाचनमा त पदाधिकारी पनि उहाँहरू नै। यसले पार्टी र देश दुइटैलाई अलिकति अप्ठ्यारो गर्ला कि भन्ने लाग्दैन?
यस्तो उहाँहरूले सक्छु भनेरै त्यो गर्नुभयो होला र उहाँहरू यो चिजमा अलिक विज्ञ पनि हुनुहुन्छ। र अर्को कुरा कस्तो भने देश चलाइराख्नु भएको छ, देश फेरि त्यो पार्टीले चलाइराखेको छ। अनि त्यही व्यक्तिलाई उता भएको अनुभव यता पार्टीलाई एकीकृत बनाउन, बलियो बनाउन र जनमुखी बनाउनको लागि त्यो प्रयास गर्न सकिन्छ भनेर उहाँहरूले सहभागिता जनाउनु भएको खास थियो।
सम्म अन्यलको अवस्था थियो, तर हिजो मध्यरातदेखि चाहिँ एकदम स्वतस्फूर्त रूपमा उत्साहजनक रूपमा चाहिँ मतदान भइराखेको छ।
यो ढिलाइ के कारणले भइराखेको छ? यत्रो ढिलाइ भइराखेको छ, धेरै त गइसक्यो।
होइन, एउटा अब धेरै साथीहरू चाहिँ प्रतिनिधि साथीहरू चाहिँ फर्किनुभयो, त्यो हाम्रो लागि चाहिँ दुःखको कुरा छ। तर पनि अब ढिलाइका कारणहरू धेरै साथीहरू अब एउटा चाहिँ पार्टी ठुलो भएको छ, धेरै प्रतिनिधि साथीहरू हुनुहुन्छ, एउटा कहीँ कतै अब पहिलो अधिवेशन भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्थापनमा कमजोरी पक्कै भएको हो। सँगसँगै अब एउटा विद्युतीय मतदान अथवा चाहिँ ई भोटिङ भनेर हामीले भनिराखेका छौँ र इलेक्ट्रोनिक भोटिङको त्यो प्रविधिको प्रयोग गर्दै गर्दाखेरि पनि कतै कतै त्यो हामीमा अलमल भएको हो कि भन्ने पनि मलाई आभास भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ ढिलो भएको हो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ जसरी चाहिँ मतदानै नहुने हो कि भन्ने खालको चाहिँ त्यो शङ्का थियो, त्यो शङ्कालाई चिरेर अहिले उत्साहजनक रूपमा चाहिँ मतदान भइराखेको छ, त्यो चाहिँ हामीले खुसी मान्नुपर्छ।
विभिन्न नाम सूचीहरू तलमाथि भइराखेको, विभिन्न के के सेटिङहरू भइराखेको, त्यो कारणले ढिलाइ भयो कि भन्ने बाहिर आशंका आइसक्यो क्या। त्यो सूचीहरू नि तलमाथि भइराखेको छ, यो के हो विषय खास?
होइन, सूची तलमाथि भन्ने कुरा त अब सूची एउटा न एउटा सूची त सार्वजनिक गर्नु पक्कै नै पर्छ। अब हामीलाई अर्को महाधिवेशनको लागि एउटा सिकाइ के हुनसक्छ भने जस्तो महाधिवेशन गर्दै गर्दाखेरि चाहिँ कार्यविधिमै हामीले सूची अथवा चाहिँ एउटा चाहिँ वर्णानुक्रम हो कि भरि यताक्रम हो कि त्यो चाहिँ कसरी लिएर आउने, त्यो ल्याउने भन्ने कुरा चाहिँ त्यो अर्कोचोटिको लागि चाहिँ हाम्रो लागि एउटा पाठको कुरा चाहिँ हामीले बुझ्न सकिन्छ।
तपाईँहरूका पार्टीका विभिन्न माथिल्लो तहका नेताहरूले पनि सामाजिक सञ्जालबाट यो सूचीमा नाम हेरफेर भयो, तलमाथि भयो, यो सही भएन, मनसाई नै गलत देखियो भन्ने खाले कुरा गरिरहनु भएको छ। यो एक त तपाईँहरू हरेक कुरामा ढिलो ढिलो गइरहनु भएको छ, माथिबाट यस्ता यस्ता कुराहरू आइरहेको छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब यो अघि पनि मैले भनिहालेँ, यो चाहिँ अब अर्कोचोटिको लागि चाहिँ हाम्रो सिकाइको कुरा छ। अब त्यो सूचीको कुरामा पनि अब एउटा त एक त स्क्रिनमा त्यो सबै नाम देखि नै हाल्छ, तर अब सूची कसैको तल कसैको माथि भन्ने कुरामा म आफूले पनि बुझिराखेको छु। त्यो चाहिँ के विधि के प्रक्रियाको आधारमा चाहिँ त्यो तलमाथि सूची भयो भन्ने कुरा त्यो म आफूले पनि बुझिराखेको कारणले गर्दाखेरि चाहिँ अहिले नै अब ठ्याक्कै भन्न सक्ने अवस्था त रहेन। तर पनि त्यो अर्को लागि अर्को वर्ष अथवा चाहिँ अर्को अधिवेशनको लागि त्यो सिकाइको कुरा हो। हामीले कार्यविधि एउटा निश्चित मापदण्ड बनाएर लिएर जानुपर्छ, त्यसमा कुनै दुई मत छैन।
तपाईँहरूले यो पटकको महाधिवेशनमा जे जति गल्तीहरू गर्दै हुनुहुन्छ नि, अर्को पटकको सिकाइ हो, अर्को पटकका लागि हामी तयार हुँदैछौँ भनेर बाना बनाएर एक्सक्युज मात्रै लिँदै हुनुहुन्छ, जिम्मेवारी लिएको देखिएन।
होइन, यस्तो छ, अब जिम्मेवारी निभाउनु पर्ने भूमिका जुन जिम्मेवार साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो आफ्नो जिम्मेवारी निभाउनुपर्छ। एक खालको चाहिँ त्यो उहाँहरूले आफूले गर्दाखेरि चाहिँ भएका कतिपय गल्ती कमजोरीका कुराहरूलाई स्वीकार्नु पनि भएको छ। तर यति भन्दै गर्दाखेरि चाहिँ सबै कुरा नकारात्मक, सबै कुरा चाहिँ गल्ती नै भएका छन् भन्ने कुरा चाहिँ होइन। अब एउटा चाहिँ ई भोटिङमा लाने भन्ने कुरा नै एउटा चाहिँ एउटा सकारात्मक सुरुवातको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यस्तै गरी अब देशैभरिबाट आउनु भएको छ। त्यसरी चाहिँ देशैभरिबाट एउटा प्रतिनिधित्व सुनिश्चित गर्ने पनि एउटा चाहिँ राम्रो प्रक्रियाको रूपमा चाहिँ आएको छ। त्यस्तै गरी अब त्यो मतदानमा लिएर जाँदै गर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ त्यो क्लस्टरको कुरा, समावेशिताका कुराहरूलाई पनि ल्याइएको छ, त्यो पनि राम्रो कुरा छ। सँगसँगै अर्को सिक्नुपर्ने एउटा सराहनीय कुरा के छ भने विदेशबाट पनि, प्रवासबाट पनि मताधिकार प्रयोग गर्नका लागि चाहिँ साथीहरू विदेशदेखि आउनु भएको छ। साथै केही साथीहरूले चाहिँ विदेशबाटै पनि यसपटक मतदान गर्दै हुनुहुन्छ भनेको त्यो सबै चाहिँ एउटा राम्रो कुरा छ, सकारात्मक कुरा पनि छ। त्यस कारणले गर्दाखेरि अब केही त्रुटिहरू भएका छन्, केही चाहिँ कमजोरीहरू छन्, ती सुधार्छौँ। तर चाहिँ अब केही राम्रा कुराहरू पनि भएका छन् जसलाई चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, अरू पार्टीसँगै सँगसँगै चाहिँ एउटा सरकारले पनि विदेशमा भएका नेपालीलाई मताधिकार दिन सक्छ भन्ने खालको चाहिँ त्यो एउटा सन्देश दिन सक्ने गरेर चाहिँ अधिवेशन अगाडि बढिराखेको छ। हस्, धन्यवाद।